Sponsored by
Tata 407 mini truck.
सन्तानको विश्वास आमा, आमाको विश्वास गरिमा, Garima Bikas Bank. Access to all.
दर्शकवृन्द नमस्कार। न्युज 24 को यो विशेष प्रस्तुति युद्ध कोरोना विरुद्ध मार्फत हामीले विश्वव्यापी रूपमा देखिएको कोरोना संक्रमण, त्यसपछि नेपालमा पनि संक्रमण देखिएसँगै भएको लकडाउन पछाडि उब्जिएका विविध सवालहरूमा छलफल गर्दै आएका थियौँ र हामीले असार 1 गतेदेखि विशेष गरी स्थानीय सरकारसँग बजेट बहस सञ्चालन गर्दै आएका छौँ। आज हामी बजेट बहसको यो अन्तिम श्रृङ्खलामा पनि छौँ। दर्शकवृन्द, आज हामी बजेट बहस गर्नका लागि तीनवटा प्रदेशका तीनजना मेयरज्यूहरूसँग छलफल गर्ने प्रयत्न गर्दैछौँ। म आजको छलफल सुरु गर्न चाहेँ पनौती नगरपालिकाबाट। म भीम नेउपाने मेयर साहबबाट चाहिँ आजको छलफल सुरु गरेँ। मेयर साहब, तपाईँहरूको अहिलेको बजेटको प्राथमिकता के छ, कसरी प्राथमिकरण गरिरहनु भएको छ र बजेटको भोल्युम कस्तो छ?
हामीले प्राथमिकता निर्धारण गर्दा खास गरेर स्वास्थ्यलाई हामीले पहिलो प्राथमिकतामा राखेका छौँ। त्यसपछि कृषि तथा पशुपालनलाई हाम्रो प्राथमिकता छ, पूर्वाधार विकास तेस्रो प्राथमिकता गएका छौँ। यसरी हाम्रो कार्यक्रम अगाडि बढेको छ र हामीले नगरपालिका तर्फबाट 152वटा योजनाहरू यो पटक हामीले निर्णय गरेका छौँ, जसमा नगर गौरवका योजनाहरू भनेर 13वटा छ, वडा गौरवका योजनाहरू 12वटा छ, अनि वडा स्तरीय मझौला योजनाहरू 48वटा छ र साना योजनाहरू 79 गरेर 152वटा योजना चाहिँ हाम्रो अहिले नगरपालिकामा आगामी वर्षको निम्ति हामीले यो योजना बनाएका छौँ। पनौती नगरपालिकामा अस्पताल छैन, धुलिखेल बनेपा नजिकैका नगरपालिका हुन् र त्यहाँ बनेपामा पनि अस्पताल छ, धुलिखेलमा पनि धुलिखेल अस्पताल छ, नजिकै छ यो 8-10 किलोमिटरको दूरीमा। फेरि पनि यो कोभिड-19 को यो प्रकोपले हामीलाई के शिक्षा दियो भने 15-20 बेडको भए पनि अब नगरपालिकामा अस्पतालको जरुरी छ भन्ने उद्देश्यका कारणले हामीले यो पटक पनौती नगर अस्पताल बनाउने भनेर योजना बनाएका छौँ। दोस्रो कुरा, यो कोभिड-19 हामीलाई थिएन विगतमा, यो पटक हामीले बेहोर्दाखेरिमा विपदलाई हामीले बलियो, विपद कोषलाई बलियो बनाउनु पर्ने हामीले बुझ्यौँ, जसको आधारमा हामीले विपदलाई पनि पैसा अलि राम्रो व्यवस्थापन गऱ्यौँ।
म भीम ढुङ्गाना मेयर साहब हुनुहुन्छ, धादिङ जिल्लाको नीलकण्ठ नगरपालिकाका मेयर साहब हुनुहुन्छ।
हामीले पहिलो प्रायोरिटी अहिले कोभिड-19 ले गर्दाखेरि हामीले हेल्थलाई नै पहिलो प्रायोरिटी दिएका छौँ र यसमा अलि राम्रै खाले बजेटहरू हामीले छुट्याएका छौँ। कुन बेला के हुँदो रहेछ र कोभिड-19 कहिले समाप्त हुने हो, त्यो कहिले घोषणा हुने हो, त्यो अनिश्चित छ। यसलाई विपद व्यवस्थापन अथवा कोभिड-19कै बेग्लै कोष बनाएर हामीले त्यसलाई अलिकति प्रायोरिटीको रूपमा नम्बर 1 मा लिएका छौँ। दोस्रोमा अहिले हामीले एग्रिकल्चर, कृषिदेखि लिएर पशुलाई चाहिँ हामीले अलिकति प्रायोरिटी दिएका छौँ, किनकि सबै युवा युवतीहरू अहिले चाहिँ विदेशमा रहेकाहरू चाहिँ गाउँ आउन थालेको छ र तीमाथि हामीले पहिलादेखि नै हामीले के सञ्चालन गरेका छौँ भनेदेखि यो पशु र एग्रिकल्चरको चाहिँ बिमा सञ्चालन गरेका छौँ। त्यसमा 85% चाहिँ नगरपालिकाले नै दिने भएको कारणले गर्दाखेरि र इन्सुरेन्सको पछि नराख्ने, इन्सुरेन्स र नगरपालिका बिचमा एउटा एमयु गरेका छौँ। अलरेडी पहिला नै खातामा उसले पैसा हालिसकेको हुन्छ र उसको कर्मचारी र हाम्रो कर्मचारी त्यहाँ स्ट्यान्ड बाई हुन्छ। कुनै घटनाहरू भयो भनेदेखि, पशुहरू मर्यो भनेदेखि, बालीनालीहरूलाई क्षति पुग्यो भनेदेखि हामीले नै 24 घन्टाभित्र पैसा नगरपालिका चेकबाटै दिने व्यवस्था गरेर इन्सुरेन्स कम्पनीसितै हामीले एमयु गरेका कारणले हामीले यो एग्रिकल्चरलाई, लाइभ स्टकलाई चाहिँ अलिकति प्रायोरिटीको रूपमा राखेर यसलाई दोस्रो प्राथमिकता राखेका छौँ। तेस्रो प्राथमिकता भनेको अहिले हामीले शिक्षामा एकदम अवस्था खराब छ। भौतिक विकास भन्ने चिज त 10 वर्ष 5 वर्षपछि गरे पनि हुन्छ, केही फरक पर्दैन। तर शिक्षामा अहिले अब यो या त्यो माध्यमबाट हामीले चाहिँ पढाइहरू विद्यार्थीहरूको सुरुवात गर्न सकेनौँ भनेदेखि सम्भवतः सबैभन्दा ठुलो क्षति र पछि गरौँला भनेर हुने कुरो पनि नभएको कारणले गर्दाखेरि अहिले हामीले एजुकेसनलाई पनि पहिलो एकदम प्राथमिकता साथ बजेटहरू छुट्याएका छौँ। तेस्रो कुरो। चौथो कुरो चाहिँ के हो भनेदेखि अहिले हामीले एउटा नीलकण्ठ नगरपालिकाले मेरो उद्यमशील कार्यक्रम भनेर सञ्चालन गरिरहेका छौँ।
म परशुरामका मेयर साहबतिर जान चाहेँ।
यो वर्ष हामीले 74,18,46,825 रुपियाँको बजेट ल्याएका थियौँ। यसमा हाम्रो सशक्त अनुदानदेखि लिएर विशेष अनुदान र विद्यालयको चाहिँ शिक्षकको तलबदेखि लिएर हाम्रो चाहिँ सामाजिक सुरक्षा भत्तादेखि लिएर सबैलाई ल्याएको हो। र नगरपालिका अलिकति नयाँ नगरपालिका पनि हो, भूगोल अलिकति हाम्रो 22 सालपछि बसोबास गरेको नगरपालिका, जनसङ्ख्या पनि बढी छ, पहाडी जिल्लामा 45,000भन्दा बढी छ, भूगोल पनि 414 वर्ग किलोमिटरभन्दा बढी छ। र बजेट पर्याप्त नभए तापनि यो वर्ष हामीले जुन अहिले विश्वभरि कोरोनाले चाहिँ महामारीले चाहिँ तहसनहस गरेको छ, त्यसलाई गर्दा जुन हाम्रा चाहिँ दाजुभाइहरू अहिले विदेशबाट नेपाल फर्केको अवस्था छ, तिनीहरूलाई पनि रोजगार सिर्जना गर्न सम्भव भएको हुनाले हामीले यस वर्ष स्वास्थ्यलाई बढी महत्त्व दिएका छौँ। कृषि, शिक्षा, रोजगार र विगत यसलाई महत्त्व दिएका छौँ। किनभने कृषि यदि स्वास्थ्यलाई अगाडि बढाउन सकेन भने अहिले स्थिति तहनस भए हुनाले स्वास्थ्यलाई हामी जोड दिएका छौँ भने कृषिलाई पनि कम्तीमा रोजगारसँग जोडेर अहिले त मान्छे रोगले मरे अवस्था छ भने भोलि भोकले मर्नुपर्ने पनि अवस्था आइसकेको छ। त्यो कारणले कृषिलाई हामीले रोजगारसँग जोडेर कृषि कार्यक्रम अगाडि बढाएका छौँ। त्यसै गरी शिक्षा विद्यालय यो परशुराम नगरपालिकामा सामुदायिक विद्यालयहरू 70वटा भन्दा बढी विद्यालय भएको हुनाले विद्यालयको पर्याप्त दरबन्दी नभएको कारणले दरबन्दीलाई पनि हामीले जोड दिएर नगर शिक्षक चाहिँ भर्ना गरेर तिनीहरूलाई पनि विद्यालयको अगाडि बढाएका छौँ भने शिक्षकको चाहिँ गुणस्तरलाई पनि परख गर्ने प्राविधिक धाराका शिक्षकलाई बढी जोड दिने त्यसलाई पनि जोड दिएका छौँ। त्यसरी रोजगार मैले अघि नै भने कृषिसँग रोजगार नै प्रशस्त युवाहरू अहिले विदेशबाट पलायन भएर चाहिँ नेपाल फर्केको अवस्था र उहाँलाई पनि रोजगारको सिर्जना गर्नु पर्नाले चाहिँ हामीले रोजगारलाई पनि महत्त्व दिएर हामीले चाहिँ डाइरेक्ट सेन्टरिङदेखि लिएर उत्पादनमूलक काम दिएर फलमका काम दिएर विद्युतको काम लिएर विभिन्न किसिमका मूलकका कार्यक्रमलाई बढी जोडेर अगाडि बढाएको छौँ।
म दोस्रो चरणको छलफलतिर जान चाहेँ। म दोस्रो चरणको छलफल नीलकण्ठका मेयर साहबबाट सुरु गर्न चाहेँ। मेयर साहब, तपाईँहरूको अहिलेको चालु खर्च कति कति छ त्यो जानकारी गराइदिनु होला मेयर साहब।
अहिले हाम्रो नगरपालिकाको करिब करिब 20 करोड रुपियाँ दाम चाहिँ मासिक चाहिँ वार्षिक रूपमा चाहिँ खर्च हुने खर्च हुन्छ।
अनि मेयर साहब, तपाईँको नीलकण्ठ नगरपालिकाको आन्तरिक स्रोत चाहिँ कतिको छ?
अहिले आन्तरिक स्रोतमा हामीले धेरै ट्याक्सहरू हामीले बढाएनौँ। ट्याक्सहरू बढाउन भन्दा पनि दायरा फराकिलो बनाउनको निमित्त हामी अलिकति बढी लाग्यौँ र अहिले हामी करिब करिब 4 करोड हाराहारीमा हाम्रो चाहिँ इन्कम सोर्स छ।
मेयर साहबलाई मैले सोध्न खोजेको, तपाईँहरूले यति लामो समय नगरपालिकालाई, अझ तपाईँको त पुरानो नगरपालिका पनि हो, तपाईँहरू आफै अब चालु खर्च नगरपालिकाले बेहोर्न सक्ने अवस्था चाहिँ अझैसम्म बनेको रहेनछ भनेर बुझ्नु पर्यो होइन मेयर साहब?
होइन, त्यो भएर 71 सालमा क्याबिनेटको निर्णय अनुसार बनिएको पुरानो नगरपालिका होइन यो। हाम्रो सबै पहाडी 7वटा गाविस मिलेर बनेको, जम्मै गाउँै गाउँ छ होइन। अहिले हामी आइसकेपछि पूर्वाधारहरू केही तयार गर्ने काम गरेका छौँ। अब अलिकति सहर भनेको त्यही सदरमुकामको धादिङ बेसी बजार मात्रै हो, त्यही चान्चुन 2800-2900 घरधुरी छ भनेपछि त अब गाउँतिर त्यति कर उठ्न सक्ने सम्भावना हुँदैन। यो त्यो पुरानो कुनै ठुलो सहरहरू व्यापार बिजनेस उद्योग धन्दाहरू भएको ठाउँ होइन, किनभने यो हाइवेबाट चाहिँ 18 किलोमिटरभित्र पर्छ। त्यस कारणले इन्कम सोर्सहरू त हामीले सोचे अनुसारको त उठ्न सक्ने सम्भावना रहेन।
यसप्रति तपाईँहरूले यो बजेटले केही सम्बोधन गर्न सक्छ? आन्तरिक स्रोत वृद्धि गर्नका लागि कुनै प्रयत्न यो बजेटले गर्न सक्छ मेयर साहब?
बजेटले सम्बोधन गर्नु त जति हामीले सोचे हो त्यो अनुसार सक्दैन।
म भीम नेउपाने मेयर साहबतिर जान चाहेँ।
हजुर,
पनौतीका मेयर साहब हुनुहुन्छ। मेयर साहबको नगरको अवस्था चाहिँ के छ?
हाम्रो चाहिँ के छ भने हाम्रो बजेटको 45% चाहिँ तपाईँको यो खर्चमा जान्छ र 55% चाहिँ तपाईँको योजनाहरूको खर्चमा पर्छ। चालु खर्चलाई हाम्रो नगरपालिकाको चालु खर्चलाई त हाम्रो आन्तरिक स्रोतले धान्छ, किनभने हाम्रो 30 करोड छ आन्तरिक यो आर्थिक वर्षमा प्रस्तावना गरिएको।
हजुर हजुर।
आर्थिक वर्षमा पनि हामीले 29 करोड 50 लाख गरेका थियौँ, लगभग त्यसलाई हामी त्यसलाई क्रस गऱ्यौँ, त्यसलाई पुग्यौँ। हाम्रो आन्तरिक खर्च त ठिक छ हाम्रो आन्तरिक आम्दानीले।
वास्तवमा यति बेला सबैभन्दा जटिल अवस्था भएको अथवा बढी असर परेको विद्यार्थीहरू अथवा बालबालिकाहरूमा निकै ठुलो प्रभाव परेको छ, किनभने विद्यालय जान सक्नु भएको छैन, कतिपयको अब अनलाइन क्लासको एक्सेस छैन, ग्याजेट छैन, अनि इन्टरनेटको सहज उपलब्धता छैन, यी कारण छन्। अब टेलिभिजनबाट पनि धेरै उपलब्धता नहोला, यो सिकाइ पद्धतिमा पनि जटिलता आएको छ। यो अवस्थामा अब सिकाइलाई अलि सहज ढङ्गले अगाडि लाने नगरको योजना के छ?
अब यो कस्तो छ भने हाम्रो पनि अब नेपाल सरकारको तर्फबाट जुन अनलाइन क्लास सुरु गरिएको छ त्यसमा विद्यार्थी भाइ बहिनीहरूलाई टिभीको अगाडि बसेर तपाईँहरू त्यो सुन्नुहोस् भनेर हामीले भनेका छौँ।
नगरपालिकाको तर्फबाट हामीले अनलाइन क्लास सञ्चालन गरेका छैनौँ, त्यो धेरै व्यवहारिक होला जस्तो लाग्दैन, किनभने यो चाहिँ ग्रामीण नगरपालिका हो, सबै ठाउँमा त्यो स्रोत साधन पनि उपलब्ध नहुन सक्छ। अब यो बन्दाबन्दीको यो समस्या समाधानपछि विद्यालय अब तपाईँको चलाउनु पर्छ। विद्यालय चलाउनलाई अब तपाईँको नेपाल सरकारको नियम माफिक पनि 220 दिन विद्यालय चल्नु पर्ने हो। अब 220 दिन चल्ने सम्भावना छैन। त्यसैले हामीले हेडसरहरूसँग सल्लाह गरेर हाम्रो सामाजिक विकास समितिको तपाईँको बैठकले अब तपाईँको विद्यालयको समयलाई बढी यो आगामी आर्थिक वर्षमा र विद्यार्थीहरूको सिकाइलाई चाहिँ अलिकति सिकाइ उपलब्धिको रूपमा अगाडि बढाउने एउटा योजना बनाएको छ। अब यो कस्तो छ भन्नुहुन्छ भने विद्यार्थी भर्ना अहिलेसम्म हुनुभएकै छैन। कति विद्यार्थीहरू भर्ना भएर पनि ड्रप आउट हुने सम्भावना एकदम प्रबल छ। त्यसलाई रोक्नको निम्ति पनि त्यो विद्यालयमा के के कामहरू अगाडि बढाउँदा विद्यार्थीहरूलाई ती रोक्न सकिएला, ती पनि योजनाहरू बनिरहेका छन्।
एउटा पाटो यो एकातिर यो छ भने भीम नेउपाने मेयर साहब, अर्को चाहिँ यो केही समयदेखि यो प्याप्सन, नेसनल प्याप्सनहरूले एक खालको चाहिँ सङ्घीय सरकारसँगको चरणबद्ध छलफलमा हुनुहुन्छ। तर सङ्घीय सरकार के भन्छ भने यो सबै दायित्व, यो शिक्षाको विशेष गरी माध्यमिक तहसम्मको शिक्षाको दायित्व चाहिँ स्थानीय सरकारको हो भनेर पन्छिरहेको अवस्थामा तपाईँहरू पनि ओनरसिप नलिदिने अनि सङ्घीय सरकार पनि पन्छिदिने अवस्थाले कसरी बालबालिकाहरूले कसरी सहज अवस्था को अनुभूति गर्न पाउलान् मेयर साहब? यो बडा जटिल विषय पनि छ। म मेयर साहबसँग यो
होइन, यो सवालमा हाम्रो पनौती नगरपालिकामा तपाईँको निजी विद्यालयको सङ्ख्या 19 छ, मावि तहसम्मको हो। ती या प्याप्सन पनि छ, एन प्याप्सन पनि छ। एन प्याप्सन दुवैका जिम्मेवार साथीहरूसँग हामी लामो छलफल गऱ्यौँ र हामी के निष्कर्षमा अहिले पुगेका छौँ भने अब निजी विद्यालयहरू पनि हाम्रो साझेदार विद्यालयहरू हो, त्यो अवस्थामा हामीले ग्रहण गर्नु जरुरी छ। र निजी विद्यालयहरूका पनि सफ्टवेयरका कार्यक्रमहरूमा नगरपालिकाले के सपोर्ट गर्न सकिन्छ तपाईँहरू प्रस्ताव ल्याउनुहोस्, हामी तपाईँहरूलाई सपोर्ट गर्छौँ भनेका छौँ। र गुठी अन्तर्गत सञ्चालित भएका विद्यालयहरूको निम्ति त हामीले भवन निर्माणदेखि अरू धेरै कुरामा पनि सपोर्ट गर्दै आएका छौँ हाम्रो नगर।
परशुराम नगरपालिकाका मेयर साहबतिर जान चाहेँ। मेयर साहब, विशेष गरी तपाईँहरूले स्वास्थ्यमा, कृषिमा प्राथमिकता राखिरहँदाखेरि त्यसबाट लाभ लिनेहरू चाहिँ को हुनुहुन्छ?
हामीले स्वास्थ्य, कृषि र शिक्षा र बेरोजगारीमा जुन कुरा गरेका थियौँ, जो हजुरले भन्नुभयो शङ्का आशंका हुनु स्वाभाविक हो। र हामीले परशुराम नगरपालिकामा काम गर्दाखेरि हामीले दुई चरणमा राहत वितरण गऱ्यौँ। राहत वितरण गर्दाखेरि पनि हामीले हाम्रो वार्ड कार्यालयबाट, टोल विकास समितिहरूबाट चाहिँ प्रमाणित गराएर त्यसको आधारमा नगरपालिकाबाट पनि छानबिन गरेर हामीले वितरण गरेका छौँ। र अहिले जति पनि हाम्रा चाहिँ हामीले रोजगारमूलक कार्यक्रम राखेका छौँ, कृषिमा आधारित कार्यक्रम राखेका छौँ, स्वास्थ्यमा आधारित कार्यक्रम, यी सबै कार्यक्रमलाई हामी के भन्छ सबै कुरालाई हामीले पारदर्शी ढङ्गले बनाएका छौँ। हाम्रा बस्ती, टोल जुन हाम्रो स्वयंसेवीहरू हुन्छ, प्रत्येक चाहिँ हाम्रो वार्डहरूमा स्वास्थ्य सेन्टरहरू हुन्छ, तिनीहरूबाटै सङ्कलन गरेर प्रत्यक्ष जनताले राहत पाउने, जुन मान्छे विपन्न वर्गका छन्, जुन चाहिँ खाना लाउन नपुग्ने मान्छे छन्, अति चाहिँ असहाय व्यक्तिहरू छन् र विदेशबाट चाहिँ रोजगार गुमाएर फर्केका छन्, ती मान्छेलाई हामीले प्राथमिक आधारमा अहिले रोजगार दिएको अवस्था छ। र समग्रमा परशुराम नगरपालिकाको जुनसुकै जनताहरूलाई पनि तपाईँले कुनै पनि मिडियाको माध्यमबाट कुनै पनि चाहिँ सोध्नु सक्नुहुन्छ। परशुराम नगरपालिकामा सबै कुराहरू पारदर्शी छ, सुशासन कायम गरिएको छ, भ्रष्टाचारलाई शून्य शीतलमा झार्ने पूर्ण कोसिस गरिएको छ। र अहिले जति पनि स्थानीय तहले आफ्नो ठाउँमा काम गरेका छन्, प्रत्यक्ष रूपमा जनतालाई लाभ दिने टाइपको योजनाहरू बनाले केही राहत पुगेको छ। र बिचमा अलिकति दुर्लादो कुरा के छ भने हिजोको जस्तै सङ्घीय लोकतन्त्र गणतन्त्र त आयो र हामीले सङ्घीयता लागू गऱ्यौँ र त्यो कार्यान्वयन गर्न अलिकति चुनौती आएको महसुस गरिरहेको छ। अहिले चाहिँ स्थानीय तह भइसकेपछि साना योजनाहरू स्थानीय तहले हेर्ने हो, मझौला टाइपको योजना प्रदेश सरकारले हेर्नुपर्ने हो र ठुलो खाले योजनाहरू सङ्घ सरकारले हेर्नुपर्ने, तर त्यो हुन सकेको छैन।
म भीम ढुङ्गाना मेयर साहबतिर जान चाहेँ। तपाईँहरूले अहिले जसरी यो कोरोना सङ्क्रमण नियन्त्रणका लागि स्थानीय सरकारले खर्च गरिरहनु भएको छ, यो दायित्व हेर्ने हो भने संविधान त यस्ता खालका महामारी रोगहरूको नियन्त्रण गर्ने दायित्व सङ्घीय सरकारको दायित्वमा पर्छ। तर तपाईँहरूले स्थानीय सरकारले स्थानीय जनताको विकासका अपेक्षा पुरा गर्न आएको बजेटलाई तपाईँहरूले चाहिँ कोरोना सङ्क्रमण नियन्त्रणका लागि खर्च गरिदिँदाखेरि सङ्घीय सरकारसँग तपाईँहरूले अपेक्षा किन गर्नु भएन, तपाईँहरूले उहाँहरूसँग छलफल किन बढाउनु भएन? आज यो बजेट चाहिँ फाइनल गरिसक्ने अवस्थासम्म पनि नगरपालिका सङ्घको पनि भूमिका उति साह्रो चाहिँ प्रभावकारी देखिएन भन्ने गुनासो आइरहँदा मैले तपाईँसँग महासचिवज्यू पनि भएको हुनाले तपाईँसँग मैले यो कुरा जोडेँ। महासचिवज्यू,
अहिले विशेष गरेर तिनवटा कुरामा जुन हामीले संहिता भनेको सिंहदरबारको अधिकार जनताको घर दैलोमा पुर्याउने हो र हामीले घोषणापत्र सबै पार्टीका घोषणापत्रदेखि लिएर हामीले त्यही भन्दै हिँडेका थियौँ। तर संविधान त दिएका हक अधिकारहरू हामीले प्रयोग गर्न पाएका छैनौँ। अब बाँकी रह्यो नगरपालिका सङ्घले के गर्यो त भन्ने अलिकति क्वेसन निकाल्नु स्वाभाविक छ। मेयर साहबहरूको प्रश्न के हो भने हामीले ज्ञापन पत्र दिने हो, मन्त्रीलाई गएर भेटेर हामीले यी कुराहरू धेरै राखेका छौँ। हरेक प्रदेशका मुख्यमन्त्रीलाई यी कुराहरू हामीले राखेका छौँ, प्रधानमन्त्रीसित पनि हामीले यो कुरो राखेका छौँ। जस्तो तिनवटा कुरामा हामीलाई अहिले अधिकारबाट कटौती गरिरहेको छ। एउटा कुरो लाइन एजेन्सीका अधिकारहरू एकल अधिकारभित्र पर्छ। सम्भवतः सहकारी र महिला विकास शाखाभन्दा बाहेकका अधिकारहरू हामीले कुनै पनि प्रयोग गर्न पाएनौँ। घरेलुका कुराहरू भए, कृषिका कुराहरू भए, कृषिलाई लिएर गएर ज्ञान केन्द्रको रूपमा राखिएको छ।
कोरोनाको सङ्क्रमणको यो अवस्थामा जुन तपाईँहरूले खर्च गरिरहनु भएको छ त्यो आम जनताको विकासका लागि आएको बजेट चाहिँ तपाईँहरूले सङ्घीय सरकारले गर्नुपर्ने खर्च गर्ने ठाउँमा खर्च गरिदिएपछि जनताले भोलि प्रश्न उठाउने ठाउँ त तपाईँहरूलाई छ नि।
सुन्नुहोस् न, सङ्घीय सरकारको कोषमा अरबौँ दशौँ अरब रुपियाँ भए पनि अहिलेसम्म कुनै पनि पालिकाले 753 पालिकाले 1 रुपियाँ दाम पनि पाएको अवस्था छैन। प्रदेश वाइज रूपमा जस्तो नीलकण्ठकै कुरो गर्नुहुन्छ भने हाम्रो जम्मा 12 लाख रुपियाँ दाम, 15 लाख र 20 लाख रुपियाँ, 10 लाख 4 हिसाबले महानगरपालिका, उपमहानगरपालिका, नगरपालिका र गाउँपालिकालाई पठायो। त्यति मात्रै हो भने हरेक पालिकाले केही नभनी 1 करोडभन्दा बढी पैसाहरू खर्च गरेको छ। मेरो मात्रै 2 करोड खर्च भएको छ र मैले घोषणा पनि गरेको थिएँ, यदि कोभिड-19 लाग्यो भनेदेखि सम्पूर्ण खर्च चाहिँ नगरपालिकाले बेहोर्नेछ भन्ने घोषणा गरेको थिएँ। क्वारेन्टाइनदेखि लिएर आइसोलेसनदेखि लिएर बोर्डरबाट मान्छे ल्याउनेदेखि लिएर उनीहरूलाई खानपिनदेखि लिएर सारा कुरा गर्दा र पिपी किन्नेदेखि लिएर होइन गन लिनेदेखि लिएर थर्मा गन लिनेदेखि लिएर टोटल र सबै हेल्प पोस्टहरूमा खर्च गर्दा 2 करोडभन्दा 2 करोड चान्चुन खर्च भएको छ भने
त्यसो भने तपाईँले घोषणै गर्नु भएको छैन, अब सङ्घीय सरकारसँग तपाईँहरूले गुनासो गर्ने के आधार भयो त ढुङ्गाना सर? तपाईँ आफैले स्थानीय सरकारले गर्छ भनिसकेपछि फेरि सङ्घीय सरकारसँग किन गुनासो गर्नुहुन्छ तपाईँहरू?
अनि सुन्नु, उनले के मलाई सुन्नु न, व्यक्तिगत कुरो ठिक छ, मैले घोषणा गरेँ मेरो नीलकण्ठ नगरपालिका नदेऊ, तर 752मा दिनु पर्यो नि त, खै त दिएको। त्यति मात्रै होइन, आरडिटी हामीले किनेर ल्याएका छौँ हो, भिटिएमा हामीले किनेर लिएर आएर अहिले PCR गरेर मात्रै हामीले क्वारेन्टाइनबाट अथवा आइसोलेसनबाट जनताहरूलाई पठाउन सकिएको छ भनेदेखि केवल मैले विरोध गरेको होइन, विचार नमिलेका कारणले प्रधानमन्त्री को बन्ने, पार्टी अध्यक्ष को बन्ने र त्यसबाट कहाँबाट दिँदा कमिसन आउँछ भनेर मात्रै सङ्घीय सरकार बसेको स्थिति छ भने अहिले जनताप्रति उत्तरदायित्व छैन सङ्घीय सरकारको। बाँकी रह्यो तपाईँले के भने केन्द्रीय सरकारले गर्नुपर्ने कुरो स्थानीय सरकारले गरिसकेपछि जनतालाई आएको विकास निर्माणको कुरोमा त असर पर्यो नि त जनतालाई भन्ने जुन तपाईँको प्रश्न रह्यो। पहिला भौतिक विकासभन्दा पनि जनता बचाउनु पर्यो। केन्द्रीय सरकारको मुख हेरेर बसिरहने हो भनेदेखि जनता बचाउन नसकिने भयो। त्यसैले भौतिक विकास भने पनि पछि गरौँला भनेर हामीले चाहिँ जनता बचाउनुपट्टि यसपालि हामी लागेका छौँ।
म पनौतीका मेयर साहबतिर जान चाहेँ। भीम नेउपाने मेयर साहब हुनुहुन्छ। मेयर साहब, यो बजेट कार्यान्वयनका चुनौतीहरू के देख्नु भएको छ मेयर साहब?
यो आर्थिक वर्षमा हामीले सञ्चालन गर्ने भनेर निर्णय गरेका योजनाहरू 60% भन्दा हामी मास्तिर लाग्न सक्दैनौँ। 40% योजनाहरूलाई नै आगामी आर्थिक वर्षमा हामीले पुरा गर्नुपर्ने हुन्छ। त्यसबाहेक पनि हाम्रो 152वटा चाहिँ तपाईँको पूर्वाधारका योजनाहरू छ, हामीले सम्पन्न गर्नु छ। अब यो बन्दाबन्दीको समय कति लम्बिने भयो यसा धेरै कुरा निर्भर गर्छ जस्तो लाग्छ मलाई। अब तपाईँको धेरै ठेक्काहरू ठेक्का सम्झौता भएका छन्, काम सुरु भएको छैन। सङ्घीय सरकार र प्रदेश सरकारले स्थानीय तहहरूलाई एउटा निर्णयमा पुर्याउनु जरुरी छ। त्यो के हो भने केन्द्र र प्रदेश सरकारका जुन योजनाहरू ठेक्कापट्टामा गएका छन्, काम सुरु भएका छैनन् वा तपाईँको काम आधा आधा पुगेका छ, ती योजनाहरू हकमा केही समय यो बन्दाबन्दीको कारणले म्याद थप गर्नुपर्छ। त्यो म्याद थप गर्ने हो भने ती योजनाहरू अधुरा हुन्छन् र सुरु नभएका योजनाहरू फर्केर जान्छ। अब नगरपालिकाहरूलाई सङ्कट पर्छ, त्यो के हो भने ठेक्का सम्झौता भइसकेको छ अनि 15% पैसा त निर्माण व्यवसायले लगिसकेको हुन्छ, भोलि तपाईँको पेनाल्टी पनि नगरपालिकाले तिर्नुपर्ने हुन्छ। यसले चाहिँ तपाईँको अलिकति समस्याहरू सिर्जना गरिरहेको छ। मलाई लाग्छ आजको दिनमा त त्यो निर्णय भएको छैन। अब सङ्घ वा प्रदेश सरकारले आफ्ना तर्फबाट स्थानीय तह अलिकति जानकारी उहाँहरूले गराउनु होला एउटा। दोस्रो कुरा चुनौतीको हकमा के छ भन्नुहुन्छ भने खास गरेर चुनौतीको हकमा हाम्रो पनौतीको चाहिँ कुरा गर्नुहुन्छ भने अस्ति जेठको 14 गते ठुलो पानी पर्यो, असिना पानी पर्यो र यहाँ चाहिँ धेरै बाली नालीहरूले नोक्सान गर्यो। हामीले नगरपालिकाको तत्काल बैठक बसेर एउटा कार्यदल त्यसको जाँच पडताल गऱ्यौँ। लगभग 1.5 करोड पैसा रकमहरूको क्षति भएको हामीले खास गरेर तपाईँको पुल पुलेसहरू र तपाईँको सिँचाइ बाँधहरू त्यो हामीले निर्माण गर्यौँ। अर्को के छ भन्नुहुन्छ भने अब आगामी वर्षका योजनाहरूमा हामीले बेलैमा यो बन्दाबन्दी सकिने हो र बेलैमा उपभोक्ता समिति मार्फत गर्नुपर्ने योजना उपभोक्ता समितिमा, ठेक्का प्रक्रिया मार्फत जाने योजनाहरू ठेक्का प्रक्रियामा बेलैमा लग्न सकियो भने हामी बेलैमा सक्न सक्छौँ। यदि बेलैमा यो गएन र बन्दाबन्दी लग्ने हो भने आगामी योजनाका पैसाहरू पनि तपाईँको कोभिड-19मा खर्च हुने सम्भावना देख्छु म।
हुन्छ मेयर साहब, म अन्तिम चरणमा छु, परशुरामको मेयर साहबबाट सुरु गरेँ। यो बजेटबाट आम जनतालाई तपाईँहरूले दिएको आशा, सपना, अपेक्षा पुरा गर्नका लागि लाग्ने बेला पनि हो। त्यसकारणले अब जनतासँग तालीको अपेक्षा छ कि गालीको अपेक्षा छ मेयर साहब?
हामीले जनतामाथि राखेका इच्छा र आकाङ्क्षा जति त्योलाई हामीले आफ्नो तहमा भएको बजेट स्रोत र साधनलाई परिचालन गरेर हामी अगाडि बढ्ने कुरा हो र त्यसमा हामी कहीँ कति चुकेको अवस्था छ। जुन तपाईँले भन्नुभयो भूमिको साथ चाहिँ अहिले लकडाउनले जुन चाहिँ बचाउनुको कुरा भन्ने तपाईँ भन्नुभयो, वास्तवमै भन्यो भने स्थानीय तहले अहिले सङ्घीय सरकार र प्रदेश सरकारको इज्जत धान्ने काम स्थानीय तहले गरेको छ। यो कोरोनाको बेला मात्र होइन, तपाईँ यो कुरा लेखेर राख्नुहोस्। विकास निर्माणको कार्यान्वयन गर्नेमा र पारदर्शी गर्नेमा, सुशासन गर्ने काममा, भ्रष्टाचारलाई निर्मूल गर्ने काममा स्थानीय कहीँ कतै छुट्टी स्थानीय तहमा कहीँ भएको होला र स्थानीय तहले आफ्नो ठाउँमा पारदर्शी ढङ्गले काम गरेको छ। तर अहिले सास गिराएको छ त प्रदेश सरकारले, प्रदेशको सरकारको भूमिका कहीँ कतै पनि कसैले जनताले उठाएको अवस्था छैन र सङ्घीय लोकतान्त्रिक गणतन्त्रमाथि नै एउटा प्रश्न चिन्ह उठिसक्यो कि प्रदेश सरकारले खर्च मात्र बढाएको छ र यसको कार्यान्वयन भूमिका भएन। परशुराम नगरपालिकाले आफ्नो स्रोत र साधन ल्याएको जुन बजेट छ यो रोजगारीमूलक छ, जनतामुखी छ र जति हामीसँग साधन स्रोत थियो त्यसले यहाँका रोजगारी सिर्जना गर्नेछ। यहाँका विद्यालयदेखि लिएर कृषिका क्षेत्रमादेखि लिएर विपद व्यवस्थादेखि लिएर शिक्षा र स्वास्थ्यमा जे समस्या छ त्यो समस्यालाई पक्कै पनि सम्बोधन गर्नेछ र धेरै कामहरू परशुराम नगरपालिकामा सङ्घीय सरकार, प्रदेश सरकार र विगतमा सरकारदेखि नै लागू भएका थुप्रै योजना छन्, ती योजनाहरूलाई पुरा गर्ने प्रतिबद्ध गर्छौँ। साथै जोगबुढामा एउटा मात्र 1500को होस्टेल छ, त्यसको लागि विगतको सरकारले नै 50 सयको होस्टेल बनाउने निर्णय गरिसकेको अवस्था त्यो कार्यान्वयन भएको छैन। त्यो कार्यान्वयन लाग्नलाई म पूर्ण रूपमा लाग्नेछु र साथै यस क्षेत्रका जुन समस्या छन्, बेरोजगारी समस्या छ, गरिबी छ, आर्थिक समस्या छ, चाहिँ विभिन्न अन्य जो समस्या छन्, यी सबै समस्या समाधान गर्नको लागि आफ्नो तर्फबाट कुनै कसर बाँकी छैन।
जुन हामीले सपना देखेर जनताको बिचमा बाचा कवलहरू गरेका थियौँ, अवश्य भावी त्यो पुरा हुन सक्ने स्थिति देखिएको छैन, त्यो कुरो स्पष्ट भन्नुपर्छ। र जुन किसिमको संविधानमा एकल अधिकारको रूपमा दिएको थियो भनेदेखि अधिकारहरू दियो, त्यो पनि सबै कार्यान्वयन गर्न पाइएन। अहिले मैले भनिसकेँ भने आर्थिक अधिकारहरू हामीलाई दिएन। जब आर्थिक अधिकार नदिने बित्तिकै हामीले जे जति गरेका छौँ त्यो राम्रो काम गरेका छौँ, होइन? सबै पुरा गर्न सक्छौँ भनेर सम्पूर्ण त 100% हुँदैन होला। राम्रो काम गर्दै जाँदाखेरि आर्थिक कारणले यो गर्न सकेन। यी हाम्रा कामहरू पारदर्शी छन्, हामीले क्वालिटी र क्वान्टिटीमा कम्प्रोमाइज गरेका छैनौँ। जनताका इच्छा आकाङ्क्षा र जुन विधि विधान 7 स्टेप पार गरेर आउनुपर्ने हो, त्यो हिसाबले चाहिँ हामीले कामहरू गर्दै गएका छौँ भनेर हामीले स्पष्ट भन्ने हो, ढाँट्ने कुरो भएन, जनताको बिचमा लैजाने हो।
हाम्रो पनौती नगरपालिकाको कुरा गर्दा प्रदेशबाट आउने योजनाहरू वा सङ्घबाट आउने योजनाहरू नगरपालिकाले तपाईँको योजना तालिका माफिक पठाइएका योजनाहरू आएका छन्। मान्यज्यूहरूले समन्वय गरिरहनु भएको छ र काम अगाडि बढेको छ। तपाईँको अहिले जुन अधिकार प्राप्त छ नि त्यो अधिकारको ठिक ढङ्गले सदुपयोग गर्यो भने 90% काम चाहिँ हामी जनताबिचमा लान सक्छौँ र सक्छौँ। त्यो योजनाका साथ हामी यहाँ लागेका छौँ र मलाई लाग्छ धेरै काम हामीले सम्पन्न गर्न नसकुला, तर जति काम हामीले गरेका छौँ जनताको बिचमा गएर यी कामहरूले यो नगरपालिकाले ठिक काम गरेको छ भन्ने त्यसको चाहिँ तपाईँको महसुस नागरिकहरूले पाउनुहुन्छ। यो कुरा चाहिँ अब जनता लेभलमै गएपछि त्यो थाहा होला। पनौती नगरपालिकाको 13वटा गौरवका योजनाहरू छन्, त्यसलाई हामी सम्पन्न गर्छौँ। पनौती नगरपालिकाको 12वटा योजनाहरू छन्, तपाईँको वडा स्तरीय गौरव 12, 12, 13, 25वटा योजनाहरू हामी सम्पन्न गर्छौँ। विगतमा हामीले सञ्चय, यो पनौती नगरपालिका ग्रामीण नगरपालिका हो, यहाँ दुईटा कुराले हाम्रा नागरिकहरूको जीवन स्तर हामीले उठाउन सक्छौँ। यो हामीले भनेर होइन, भोलि जनताले गरेर देखाउनुहुन्छ भन्ने कुरामा चाहिँ म त भरोसा छु।
हस् हस् मेयर साहब, यहाँ लगायत यहाँहरू सबैलाई आजको यो छलफलमा सहभागी हुनुभयो, धेरै धेरै धन्यवाद दिन्छु मेयर साहबहरू।
हस्, नमस्ते।
दर्शकवृन्द, आज हामीले बजेट बहसमा तीनजना मेयरज्यूहरूसँग छलफल गऱ्यौँ। वास्तवमै बजेट अहिले स्थानीय सरकारले ल्याएको बजेटमा धेरै अपेक्षा गर्ने ठाउँहरू छन् र उहाँहरूका हिजोका कार्यान्वयनको अवस्था उहाँ हेर्दाखेरि पनि ल्याएको बजेट कार्यान्वयन हुन सक्छ र त्यसले चाहिँ आमूल परिवर्तन ल्याउन सक्छ भन्ने अपेक्षा किन पनि गर्न सक्छौँ भने यसपटकको बजेटमा अधिकांश नगरपालिकाहरूको फोकस उत्पादनमा छ, कृषिमा छ, रोजगारीमा छ। त्यसकारणले अझ प्रत्यक्ष आम नागरिकलाई फाइदा पुग्ने खालका योजनामा छ। हिजोको जस्तो तालिम गोष्ठी जस्ता कार्यक्रमहरू गरेर होइन, अब चाहिँ उत्पादनमा समृद्धिमा खास योगदान दिने खालको बजेट छ। त्यसकारणले यो बजेटमा धेरै ठुलो अपेक्षा छ र यो बजेटसँगै अहिलेका जनप्रतिनिधिहरूको यो अग्नि परीक्षा पनि हो। यो बजेट साँचो अर्थमा कार्यान्वयन हुने हो भने उहाँहरूले ताली पाउनुहुन्छ, नभए आगामी बजेट कार्यान्वयन गर्न सक्ने ठाउँमा उहाँहरू रहनुहुन्न। त्यसपछि आम जनताले कसरी मूल्याङ्कन गर्नुहोला, यो जटिल विषय पनि छ। त्यसकारणले यो जटिल अवस्थामा जटिल परिस्थितिका बावजुद ल्याइएको बजेटलाई कार्यान्वयन गर्ने सामर्थ्य आम अहिलेका नगर जनप्रतिनिधिहरूमा होस्, हामी पनि यो कामना गर्छौँ। यो सँगै दर्शकवृन्द, हामीले 25 दिन सञ्चालन गरेको यो विशेष बजेट बहस आजबाटै हामी सम्पन्न पनि गर्दैछौँ। भोलिदेखि नयाँ विषयमा नयाँ खालको बहस लिएर हामी फेरि पनि तपाईँहरूमाझ उपस्थित हुने नै छौँ। तबसम्मका लागि नमस्कार।